किताबको नाम इतिश्री हास्य व्यङ्ग्य संग्रह। लेखक भैरव बर्याल, प्रकाशक कौवा प्रकाशन। साथी, साथी र साथी। मेरा एकजना हिन्दुस्तानी साथी भन्थे, अहिलेसम्म मैले दुई थरी साथी पाएको छु। एक थरी हलो साथी र अर्को थरी चलो साथी। उनी यिनको परिभाषा यसरी गर्थे, हलो साथी भनेका त्यस्ता साथी हुन् जो बाटाघाटामा भेट हुँदा हलो हलो भन्छन्, न त भलो गर्छन् न कुभलो गर्छन्। चलो साथी ती हुन् जो आफ्नो गोजीमा केही छ भन्ने चाल पाउन साथ चलो यार भन्दै कहिले क्यासिनोमा तान्छन्, कहिले बार लान्छन्। अर्थात् चलो साथीका प्रत्येक चलोमा चलिदिने हो भने दिनरात त खुबै रमाइलोसित बित्छन्, साँझ बिहान भने बराबर बढ्दै बस्नुपर्छ। हिन्दुस्तानी साथीका साथी सम्बन्धी प्रकार र परिभाषा सुनेपछि म थप्थेँ, तर मैले त हलो साथी र चलो साथीको साथै केही भलो साथी पनि पाएको छु। तिमी मेरो यत्रो भलाइ सोध्छौ भने के तिमी मेरो भलो साथी हुन सक्दैनौ र? तर परिस्थितिले जब उसलाई मोटरमा गुदाउन थाल्यो, मलाई पैदलपन्थीको थमौती दियो अनि हामी पनि हलो साथीका हलो साथी भयौँ। देखादेख हुँदा म एउटा हात उठाएर हलो भनिदिन्छु, ऊ दाँत देखाएर ङिच्च गर्छ। हाम्रो साथीपन न विकसित हुन्छ न मर्छ। जिन्दगी एउटा जात्रा न हो। प्रत्येक बसमा, प्रत्येक बासमा र प्रत्येक उडान, अडान र लडानमा हामी कैयौँ नयाँ साथी कमाउँछौँ, कैयौँ कमाइसकेका साथीहरूलाई गुमाउँछौँ। एकपटक म पटनामा हल्लँदै थिएँ, एकजना हलो साथी टक्क भेट भए। बेली बिस्तारपछि उनले प्वाक्क भनी पनि हाले, चलो यार दिल्ली। आफू हल्लन्तम भएकोले कुनै नयाँ भाग्य अजमाउन पाइन्छ कि भनी म कसिहालेँ। उनले रेलको टिकट किने, मैले भोजनालयको बिल तिरेँ। हामी 5-6 घण्टाभित्रै यति घनिष्ठतम भयौँ कि आफ्नो आफ्नो जवानीका राम्रा नराम्रा कहानी वेटिङ रुममा बसेर सबै एकले अर्कालाई सुनाइसक्यौँ। रेल आयो, सँगै सङ्घर्ष गऱ्यौँ, भित्र पस्यौँ। दुईटा बर्थ रिजर्भ थिए सुत्नको लागि, तर जब सुत्ने तर्खर भयो, माथिल्लोमा को र तल्लोमा को भन्ने प्रश्न निकै गम्भीर भएर दुवैजनाको मन मडारिन थाल्यो। मुखले जो माथि गए पनि के भो र भनी जतिसुकै मिलनसारिता देखाए पनि मासतिर मै उक्लन पाए हुन्थ्यो भन्ने मलाई नलागेको त होइन, तर साथीको पनि यही आशय बुझेकोले मैले खुरुक्क तल्लैमा ओछ्यान लगाएँ। साथी माथि गएर मलाई गुन्डा पुग्न देऊ न भन्न थाले, दिएँ। उनको सुटकेस मागे, दिएँ। उनको लुगा मागे, दिएँ। यसै गरी उनी माथि बसेर अर्डर गर्दै जान्थे, म तलबाट पुग्न दिँदै गएको थिएँ। एकाएक अर्डर आयो जुत्ताको। त्यो मेरो जुत्ता पनि एक फेरा मलाई पुग्न दिनुहोस् त। यस अनुरोधले भने मेरो कन्सिरी बल्दो हिटरसित ठोकिन पुगेझै गरी रन्क्यो र उसको जुत्ता टिपेर पहिले उसकै टाउकामा दिउँ जस्तो पनि लाग्यो। तर साथीको हैसियतले त्यस्तो उग्र प्रतिक्रिया नजनाई खाली जवाफ दिएँ, जुत्ता सुत्ता आफै खोलेर लैजानुहोस् बा। उनी रातो मुख लगाएर ओर्लिए, जुत्ता लिएर उक्लेर नचिनेको सहयात्री झैँ निकै बेरसम्म चुपचाप रहे। भोलिपल्ट बिहान सबभन्दा पहिला उनले टिकट किन्दा लागेको खर्च मागे, दिएँ। हिजो दिनभरिमा 2 बट्टा चुरोट खर्च भएको छ, त्यसको आधा पैसा ल्याऊ भने, त्यो पनि दिएँ। तैपनि हामी त्यस बेलासम्म साथी नै रह्यौँ जहाँसम्म टिकट जाँचकी आएको थिएन। उनले एउटा टिकटै दबाएर मेरो बारेमा थाहा छैन भनिदिएकोले मैले दिल्लीमा खाने खर्च जरिमानामा सिधाएर सिल्ली हुनु पर्यो। जब म यो घटना अधोपान्त सम्झन्छु, साथी त्योका 5 प्रकार हुँदा रहेछन् जस्तो लाग्छ। एउटा कहिलेकाहीँ हलो साथी पटनामा भेट भएपछि चलो साथी भयो, रेल नचलुन्जेल ऊ भलो साथी देखियो, त्यसपछि ऊ जुत्ता बोकाएर मेरो दलो साथी हुन खोज्यो। उसका 17 अनुरोध मानेको कुनै माने नै रहेन। 18औं अनुरोधमा आनाकानी गर्दा ऊ डलो साथी हुन पुग्यो र कसरी यसलाई ढालेर तमासा हेरौँ भन्ने ध्याउन्नमै मेरो साथी व्यस्त रह्यो। त्यसैले अचेल नयाँ साथी बनाउँदा र आफूलाई कसैको साथी बनाउँदा यो साथीपन कस्तो प्रकारको हुने हो भन्ने मलाई साह्रै उत्सुकता लाग्छ। यो उत्सुकता जगाउन मलाई अर्को एउटा रमाइलो घटनाले पनि मद्दत गरेको छ। उनीहरूको कानमा नपरोस्, तपाईलाई भन्न के भो र अघि? म वर्षौंको बेकारीपछि बल्ल बल्ल खरदार भएको उपलक्ष्यमा एकजना भलो साथी बधाई दिन घरै आइपुगेछन्। साथीको खुसीमा खुसी हुनु साथीको कर्तव्य हो। मेरी स्वास्नीले बल्ल तल्ल एक कप चिया खान दिइन्, तर साथीले भने, यत्रो खुसियालीमा एक कप चिया खुवाएर टार्ने? भ्याट चाहिन्छ भ्याट। उनले अलिकति सुर्काएरै आएका रहेछन् भन्ने हामीलाई बुझ्न धेरै बेर लागेन। बरु गम्भीर साथीको यो ठट्यौलोपनमा साह्रै मजा लाग्यो। मैले भने, तिमीलाई एक बोतल भ्याट खुवाउने पैसा भए त केटाकेटीलाई एक महिना भात खुवाउँथे नि। तेरो कोट बेचेर पनि म आज नखाई छाड्दिन भन्दै उनी किलाको कोट झिकेर लमलम हिँडिदिए। हामी मरिमरि हाँस्यौँ। बाटामा अर्को साथीले उनलाई व्यङ्ग्य गरेछ, क्या हो, डब्बल कोट लगाइएछ नि, रङ त डबल परेन? उनले जवाफ दिएछन्, त्यो छुसी रामजी खरदार भएपछि झन मात्तिएछ, मेरो अलिकति सापट लगेको कहिल्यै तिरेन र आज त मोराको कोटै खोसेर ल्याए। कुरा कता कता सुसाउँदै मेरो कानमा पनि पस्यो। जोक त चलेको हो, तर मुख झमझमाएको बेला मान्छेले के भन्छ के भन्दैन भनी मैले यसलाई पनि हाँसोमै उडाइदिएँ। आइतबार अफिस पुग्नासाथ हाकिमले सोधे, आज किन कोट नलगाइकन आउनुभयो? मैले सजिलै उत्तर दिएँ, गर्मी चढ्न थालेछ, बुसर्ट प्यान्ट नै हल्का होला भनेर कोट छाडिदिएँ। उनले च्याठिएर भने, यही चरित्रले त जागिर खाइन्न है। म जिल्ल परेँ। पछि बुझ्दा थाहा पाइयो, कुनै भलो साथीले उनको कानमा गडन्त कुरो सुटुक्क छिराइदिइसकेको रहेछ। राम खरदारले हिजो कुन्नी कुन भट्टीमा जाँड खाँदा खाँदा कोटै बेचेर खाएछ। म स्तम्भित भएँ। भात खाँदा दाल, तरकारी, अचार सबै थोक खानु परे झैँ जागिर खाँदा गाली, चुक्ली, छुल्याइ, झुल्याइ सबै थोक खानु पर्दो रहेछ भन्ने लाग्यो। तैपनि भोलि कोट लगाएर आएपछि आरोप स्वतः खण्डित भइहाल्छ भन्ने ठानेर मैले कसैसित कुनै वाद विवाद गरिनँ। अफिस छुटेपछि सरासर कोट लैजाने साथी कहाँ गएँ। साथी आइपुगेका रहेनछन्। साथीकी श्रीमतीले भनिन्, कोटसोटको कुरा मलाई थाहा छैन, मेरो लोग्नेलाई अहिलेसम्म ससुरालीले पुर्याइदिएका छन्, कसैको जडौरी लाउनु पनि परेको छैन। उनी भुट्न लागेको मकै भटभटाए झैँ के के भटभटाउँदै थिइन्। म दुई हात दुईटा काखीमा लुकाएर लम्केँ। फेरि म कोट माग्न पनि गइनँ, पुर्याउन पनि ल्याएनन्। एउटा कोट साथीले लियो या हरायो यसमा केही थिएन। एकैछिनको रमाइलोमा एउटा हिजोसम्मको भलो साथी डलो साथीमा परिणत भइसकेको देख्दा नेपाली साथीत्वको क्षणभङ्गुरतामा अत्यन्तै विस्मात लाग्यो। घरै नगई म नयाँ कोटको तर्जुमा गर्न आफ्नो पुरानो एउटा साथी कहाँ पुगेँ। ऊ राणाजीको छोरो थियो। हुन त न हाम्रो वर्ग मिल्थ्यो न वर्ण, तर पनि केटाकेटीदेखि नै मन मिलेको थियो। मलाई उस कहाँ पुगेर सपना नसुनाई बिउजे जस्तो लाग्दैनथ्यो। ऊ पनि राम नआइकन घाम लाग्छ र भन्दै म नपुगुन्जेल ओछ्यान छाड्दैनथ्यो। अलि ठुलो भएपछि सिकार खेल्न जाँदा ऊ साथीको हैसियतले मलाई छाड्दैनथ्यो, म साथीको हैसियतले बन्दुक बोक्थेँ। ऊ जथाभावी पैसा उडाउँथ्यो, म उसका बाबुआमाको गाली खान्थेँ। ऊ बिराउँथ्यो, म थानामा गई माफी माग्थेँ। छोटकरीमा भनौँ भने म उसको दलो साथी नै हुँ। उस कहाँ पुगेर कोटको हर्जा देखाउँदै मैले उसँग 100 रुपियाँ कर्जा मागेँ। उसले दार्शनिक झैँ भाषण गर्यो, हेर राम, साथीलाई कर्जा दिनु भनेको साथी गुमाउनु हो। नमागु साथीकै पैसो त हो नि भन्छस्, त छिटो तिर्दैनस्। मागु 100 रुपियाँको निम्ति खरिदस्ने भन्छस्, उल्टो मदेखि रिसाउँछस्। त्यसैले साथीको हैसियतले म प्राण दिन सक्छु, पैसो दिन सक्दिनँ बा। यो सुन्दा मैले झट्ट गजडीहरूको मित्रता सम्झेँ। गाँजा खाउन्जेल उनीहरू यति घनिष्ठ हुन्छन् रे कि भोलिदेखि स्वास्नी साटासाट गर्ने सल्लाह पनि उनीहरूको चल्छ रे। यो अलौकिक त्यागको सल्लाह चल्दा चल्दै एउटाले अर्कोसँग एउटा चुरोट झिक्न भाइ भन्यो भने अर्को त्यागी साथी भन्छ रे, त्यो चाहिँ नभन् बा, यो एक खिल्लीको 4 पैसा पर्ने चुरोट मैले बाँड्ने गरेकै छैन। यसो भनेर मैले आफ्नो राणा साथीलाई गजडीसित अवमूल्यन गर्न खोजेको किमार्थ होइन। मित्रता आदर्श राख्न मित्रको सङ्कटमा पनि आँखा चिम्लिन सक्नु पर्दो रहेछ भन्ने दलो साथीको दर्शन तपाईलाई बताइदिन खोजेको मात्रै हो। नढाँटिकन भनौँ भने आफ्नो निम्ति साथीभाइलाई दल्नुसम्म दल्ने र उनीहरूलाई परेको बखत तीनवटा सिर कोडेर छल्ने रोग कहिलेकाहीँ आफैलाई पनि लाग्छ।
त्यसैले राणा साथीसितका अनुनय विनय विफल भएपछि कोटको लागि एकपछि अर्को उपाय सोच्दै म राति घर पुगेँ। घरमा एउटा साथी सपरिवार आएर पर्खिरहेको रहेछ। पोहोरसम्म त ऊ मेरो भलो साथी थियो, तर अचेल मेरो बदख्वाई गर्दै हिँड्छ रे भनी मलाई अर्को साथीले सुनाएकोले ऊप्रति मेरो राम्रो धारणा भएन। बाटाघाटामा देखादेख हुँदा ऊ निकै नजिक झैँ भएर कुरा गर्न खोज्थ्यो। म अघिल्तिरको आधी दाँत देखाएर अर्कातिर तर्कन्थेँ। एक शब्दमा मैले उसलाई मनमा नै भलो साथीबाट एक नम्बरको ढलो साथीमा डिमोसन गरिसकेको थिएँ। त्यसैले उसको अनुहार देख्दा पनि मलाई रिस उठ्थ्यो। त्यस्तो मान्छेलाई स्वास्नीसहित आफ्नो घरमा आएर जमिरहेको देख्दा मलाई तुरुन्त तगाराको नोल झिकेर ठट्टाइ ठट्टाइ लगारो जस्तो लाग्यो। तर शिष्टाचारवश त्यो गर्न सकिनँ। भलाकुसारी भए उसले भन्यो, तैँले मेरो जतिसुकै बदख्वाई गर्दै हिँडे पनि म त तेरो भलो साथी नै हुँ। मैले भने, मेरो लास बेपत्ता पार्छु भन्थिस् रे, आज यो ढाँचा देखाएर मेरो लास लिन आएको होस् कि? विवाद गर्दा गर्दै के पत्तो लाग्यो भने मलाई जुन साथीले मेरो बदख्वाई गर्दै हिँड्छ भन्थ्यो, त्यसैले उसलाई चाहिँ म उसको बदख्वाई गर्दै हिँड्छु भनिदिएको रहेछ। हाम्रो साथी त्यो पुनर्जागृत भयो। मैले आफ्नो मर्का बताएँ। ऊ कसरी मद्दत गरौँ भनी छटपटाउँदै थियो। श्रीमती चाहिँले लगाइरहेको तिलहरी फुकाल्दै भनिन्, अहिले यही राखेर काम चलाउने कि? साथी साथीका बीच बसेर षड्यन्त्र खेल्ने साथीलाई कुन प्रकारमा राख्ने भन्ने प्रश्नले मलाई रातभर पिरोलिरह्यो। बिहान आफू नउठ्दै मेरो कोट जुन ह्याङ्गरबाट झिकेको थियो त्यसैमा झुन्डाउँदै मेरो कोट लैजाने साथी भनिरहेको थियो, हेर्न, अस्ति ससुराली जानु थियो, आफूसित उनीहरूले दिएका कोट मात्र छन्, सधैँ उही कोट लगाएर के जानु भनी तेरो कोटमा ठाँटिएर गएको नि, हिजो अस्ति खाँचो पो भो कि? यो साथीको चर्तीकलाले मगज चक्कर आयो। उसको समस्या पनि हाँसो उठ्थ्यो, समाधान पनि हाँसो उठ्थ्यो। उसले कोट लगेको कुरा पहिले कताबाट लिक भयो, कसले किन त्यसको नयाँ नयाँ अर्थ कल्पे, कसले मेरो हाकिम कहाँ त्यस्तो रिपोर्ट लग्यो, यी सबै केलाएर केलाई नसक्नु छ। मैले ढलो साथी भन्ने विशेषण दिन खोजेको यस्तै षड्यन्त्रकारीहरूलाई हो। त्यसैले साथी बनाउँदा या आफूलाई कसैको साथी बनाउँदा हामीले यो ख्याल राख्नै पर्छ कि त्यो साथी हलो साथी हो कि चलो साथी हो कि दलो साथी हो वा ढलो साथी हो। यीमध्ये पछिल्लो बाहेक सबै भलो साथी हुन सक्छन्, तर जसको मनमा यो ढलोस् भन्ने ईर्ष्या जाग्न थाल्छ त्यो हलो साथी हुन सक्छ, चलो साथी हुन सक्छ, तर भलो साथी कहिल्यै हुन सक्दैन। कलियुग।